नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चाहिँ इन्द्र कुमार राई, भत्तोगढी गाउँपालिका वार्ड नम्बर 7 को अहिले यो श्रम संस्कृति पार्टीको संयोजक।
ए, संयोजक नै हुनुहुन्छ भनेपछि त झन् सहज सरल भइगयो नि होइन?
हजुर।
तपाईँले पक्कै पनि श्रम संस्कृति पार्टीको धुर्ब राईले नै जित्छ भन्ने कुरो पक्कै पनि भनिहाल्नुहुन्छ होइन?
हजुर।
के छ आधारहरू, के छ धुर्ब राईले जित्ने?
आधार भनेको
किनभने यो त नेकपा एमालेको लाल किल्ला हो होइन? शेरधन जस्तो मुख्यमन्त्री 3 साल चलाएको मान्छे सञ्चार मन्त्री भइसकेको होइन?
हजुर,
अनि एमालेमय भएको ठाउँमा धुर्ब राईले कसरी जित्छ? के छ आधार
मुख्य आधार भनेको हाम्रो यो गाउँपालिकाभित्र अब पहिलाका अब शेरधन भयो, सुधन भयो, उहाँहरूले प्रतिबद्धता गर्नुभएको अब बाचाहरू पुरा गर्नु भएन। अहिले हाम्रो चाहिँ धुर्ब राई भनेको अब स्टेट हुनुहुन्छ होइन, घुस त्यस्तो खानुहुन्न जहाँसम्म हामीलाई विश्वास लाग्छ। त्यसले गर्दाखेरि धुर्ब राईले नै जित्नुहुन्छ भन्ने लाग्छ।
भन्ने लाग्छ? तपाईँहरू चुनावी माहौलमा हुनुहुन्छ होइन?
हजुर।
घर घरमा गइरहनु भएको छ, गाउँ गाउँमा गइरहनु भएको छ। यहाँको सम्पूर्ण जनताहरूले चाहिँ अहिले के भनिरहेको अवस्था छ?
अहिले चाहिँ अब सम्पूर्ण यहाँका वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भनाइ के छ भने हामी परिवर्तन हुनुपर्छ। हामी परिवर्तन भयो भने मात्र देशमा विकासको बाटोहरू खुल्छ भन्ने खालको अब सबै यहाँका जनताहरूको विचारहरू बुझ्दाखेरि त्यस्तो छ।
तपाईँहरूको श्रम संस्कृति पार्टीको मूल एजेन्डा भनेको श्रमदान गर्ने हो होइन?
श्रमदान
श्रमदानले नै विकास हुन्छ भन्ने खालको हो होइन? के छ भोजपुरमा कस्तो श्रमदान गर्नुभयो? कतिको जनताहरू जनमुखी काम गर्न सक्नुभयो?
अहिलेसम्म हेर्दाखेरि भर्खर भर्खरै छ। अब जनलहर बढ्दो क्रम छ। श्रमदान गर्नु पनि उत्तिकै अब साथीहरू दिन प्रतिदिन बढ्दै जानुभएको छ। अब श्रमदानले मात्र अब देशको विकास गर्छ त अब भन्न म सक्दिनँ होइन। सानोतिनो अब देशको अब बजेटहरू बिना पनि श्रमदानद्वारा पनि गर्न सकिने कामहरू चाहिँ हामी गर्छौँ।
अन्तिममा जाँदा जाँदै आङ्कलन हुन्छ नि एउटा होइन?
हजुर।
तपाईँहरू त चुनावी माहौलमा हुनुहुन्छ होइन?
हजुर।
चुनाव प्रचार प्रसारमा पनि जानुभयो होला।
हजुर।
धुर्ब राईले जित्छ कि शेरधनले जित्छ? हुन त भन्न त तपाईँले धुर्ब राईले जित्छ भन्नुहुन्छ होला होइन?
अहिलेको अब आकलन गर्दाखेरि चाहिँ कम्पिटिसनै जानुहुन्छ। अब यही जित्छ चाहिँ म भन्न सक्दिनँ होइन। यो श्रम संस्कृति पार्टी भनेको भर्खर अब जन्मिँदै गरेको पार्टी हो। जहाँसम्म मलाई लाग्छ अब धुर्ब हजुर, प्रतिस्पर्धा नै जान्छ, थाहा हुन्छ।
प्रतिस्पर्धा नै जान्छ। जस फागुन 21 पछि मात्रै थाहा हुन्छ कसले जित्छ भन्ने कुरा होइन?
हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय र संवादको लागि। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो परदेश राई।
आरामै हुनुहुन्छ?
एकदम आराम।
तपाईँ पनि श्रम संस्कृति पार्टीसँगै सम्बन्धित हो कि तपाईँ स्वतन्त्र हुनुहुन्छ?
हामी मुख्यतया त अब होइन, अब पुरानो पार्टीहरू हामीले अँगाल्दै लिएको होइन,
ए, भनेपछि एमालेमा आबद्ध हुनुहुन्थ्यो पहिला
अँगाल्दै लिएको हो। अहिले भनेको नयाँ पार्टी आएको छ। नयाँ पार्टीले अलिक नयाँ नयाँ तपाईँको एउटा सृजनात्मक विकास गर्छ होला भन्ने एउटा आशाले।
आशाले, भनेपछि अहिले तपाईँको सोच परिवर्तन भएको छ होइन?
हजुर, हामी परिवर्तन
नयाँ नेतृत्वतिर तपाईँको झुकाव छ होइन?
एकदम हजुर। त्यसै कारणले हामी नत्र हामी किन आफ्नो आफ्नो होइन श्रम त आफ्नो गाउँघरमा गरेरै आएको छौँ होइन।
अहिले नयाँतिर के छ अन्तिममा भनिदिनुहोस्, शेरधनले जित्छ कि धुर्वले जित्छ?
पत्र उनीहरू पत्र हो एकदम।
हजुर हो
अब नयाँ हाम्रो सिर्जना माटो पार्टीलाई चाहिँ हामीले अँगाल्दै ल्याएका छौँ, त्यसलाई हामी प्राथमिकता दिनेछौँ होइन एकदम।
भन्ने छ। हस् हस्, धन्यवाद।
ल। ल।
दर्शक महानुभावहरू, अहिले चाहिँ स्थानीयहरूको विचारहरू लिइरहेको छु मैले। यहाँनिर देखिरहेको छु, यहाँनिर थुप्रै हुनुहुन्छ। पक्कै पनि शेरधन भनेको अत्यन्तै वजनदार क्यान्डिडेट हुनुहुन्छ। उहाँ मुख्यमन्त्री 3 साल बिताइसक्नु भएको भने सञ्चारकर्मी पनि, सञ्चार मन्त्री पनि उहाँले चाहिँ चलाइसक्नु भएको छ भने यहाँनिर उहाँकै लाल किल्लामा हामी छौँ। अहिले श्रम संस्कृति पार्टी ले चाहिँ कार्यक्रम गरेको छ भने म तपाईँहरूलाई यहाँनिर स्थानीयहरूको विचारहरू पनि लिइरहेको छु र अहिले भर्खरै मात्रै पनि लिएको छु। हस्, धन्यवाद।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै भोजपुरको घोरेटारमा चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ यहाँका जनताहरू उपस्थित हुनुभएको थियो भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ सम्बोधन गर्नुभएको थियो र अहिले फोटो खिच्ने कामहरू भइरहेको छ, खिचाउने कामहरू भइरहेको पनि हामी देख्न सक्छौँ भने आज यहाँका जनताहरू के भन्छन्, माटोको क्रेज के छ, कसले जित्दैछ, शेरधन भर्सेस धुर्ब राई उठिरहेको अवस्थामा कसले बाजी मार्छ, कसले जित्छ, यहाँको जनताहरूसँग चाहिँ केही कुराहरू गर्न लागिरहेको छु, केही सोध्ने कोसिस गरिरहेको छु। पक्कै पनि यहाँ अत्यन्तै ऐतिहासिक कार्यक्रम भएको छ र यही कार्यक्रममा आउनुहुने यहाँका जनताहरूसँग चाहिँ म कुराकानी गर्न लागिरहेको छु भने भाइ नमस्कार है, हजुरको शुभ नाम?
मेरो राई।
के छ भोजपुरमा चुनावी माहौलको के छ अवस्था?
नबोलौँ होला दाजु।
हो?
हजुर।
नबोलौँ?
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरू।